कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूका सामु मिति 2082 साल जेठ महिनाको 28 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू केही भए तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ भन्ने कुरा पनि बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले यस्तै राशिफलका भिडियोहरू दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू, त्यसपछि ज्योतिषमा आधारित र धर्ममा आधारित भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन मन छ भने, तपाईहरूको प्रेम जीवनमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, विद्यार्थीगत जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 28 गते बुधबार, तदनुसार इस्वी सम्वत जुन 11 तारिक 2025। आज झ्यापुन्ही परेको छ भने कबेरी जयन्ती पनि आज नै परेको छ। आज ज्येष्ठ शुक्ल पूर्णिमा तिथि रहेको छ। 11:36 जाँदासम्म, सरी 1:36 जाँदासम्म दिउँसोको। त्यसपछि नेपाल सम्वत अनुसार 1145 तचलात्व पुन्ही। आज सूर्य उदय 5:07 जाँदा हुनेछ भने बिहानको सूर्यास्त साँझको 6:59 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 52 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व पुन्नी। नक्षत्र ज्येष्ठा नक्षत्र रहनेछ। करण बब करण योग साध्य योग भोलि 10:55 जाँदासम्म रहनेछ। चन्द्र उदय 7:20 जाँदा हुनेछ भने चन्द्रास्त बिहानको 4:38 जाँदा हुनेछ। चन्द्रमा वृश्चिक राशिमा व्याप्त रहनेछन् बेलुकाको 8 बजेसम्म। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहानको 5:07 देखि 6:51 सम्म लाभ समय रहेको छ। त्यसपछि 6:51 देखि 8:35 सम्म अमृत समय रहेको छ। 8:35 देखि 10:19 सम्म काल समय रहेको छ। 10:19 देखि 12:03 सम्म शुभ समय रहेको छ। 12:03 देखि 1:48 सम्म रोग समय रहेको छ। 1:48 देखि 3:31 सम्म उद्वेग समय रहेको छ। 3:31 देखि 5:15 सम्म चर समय रहेको छ। 5:15 देखि 8:59 सम्म लाभ समय रहेको छ। अब लागौं रात्रि समयहरूतर्फ। रात्रि बेलाहरूतर्फ साँझको 6:59 देखि 8:15 सम्म अमृत समय रहेको छ। 8:15 देखि 9:31 सम्म काल समय रहेको छ। 9:31 देखि 10:47 सम्म शुभ समय रहेको छ। 10:47 देखि 12:03 सम्म रोग समय रहेको छ। 12:03 देखि 1:19 सम्म उद्वेग समय रहेको छ। 1:19 देखि 2:35 सम्म चर समय रहेको छ। 2:35 देखि 3:51 सम्म लाभ समय रहेको छ। 3:51 देखि 5:07 सम्म अमृत समय रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ समय अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा, समयहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल 12:04 देखि 1:48 जाँदासम्म रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 6:52 देखि 8:36 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख पनि गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:20 देखि 12:04 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यस समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:36 देखि 12:31 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको सुखद यात्रा गर्न पनि बुधबारको दिन शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापार व्यवसायको सुरुवात आदिका लागि पनि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नलिनुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न पनि उपयुक्त मानिँदैन। बुधबार बुधको दिन भए तापनि बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं पूर्णिमा तिथितर्फ। यो तिथिमा पूर्ण चन्द्रमा पूर्ण बलि रहन्छ हुन्छ। चन्द्रले यो तिथिमा आफ्नो पूर्ण प्रकाश प्राप्त गर्दछ। अतः यो तिथिमा शुभ तिथिको रूपमा पर्दछ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न शुभ मानिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्प एवं कार्यहरू पूर्णता पाउँछ भन्ने विश्वास पनि गरिन्छ। यो तिथिमा ज्योतिष, खोज अनुसन्धान, धार्मिक तथा आध्यात्मिक कार्यहरू, पूजापाठ, होम यज्ञ, गुरुपूजा आदिका पनि गर्न सकिन्छ। तब कैयौं महान महात्मा र सन्तहरूको पूर्णिमाका दिनमा नै जन्म भएको पाइन्छ, जस्तै वेदव्यास, भगवान बुद्ध, गुरुनायक आदि। यस्ता महान महात्माहरूले खोज्ने हो भने अधिकांश महात्माहरू पूर्णिमाको दिनमा जन्मिएको नै भेटिन्छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभ चरकरण हो। यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासका कार्यहरू, विस्तार व्यवसाय तथा आदि विस्तारका कार्यहरू, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर चर कार्यहरू, धार्मिक कार्यहरू। यो करणको ग्रह स्वामी चाहिँ सूर्य हो। अब लागौं साध्य योगतर्फ। देवता सावित्री, ग्रहदेव शुक्र। यदि तपाईलाई कुनै पनि विद्या वा कुनै पनि प्रकारको विधि सिक्नु परेमा यो योग उत्तम मानिन्छ। यो योगमा कुनै पनि नयाँ कार्यहरू सिकेमा वा पढाइ सुरु गरेमा त्यसप्रति लगाव उत्पन्न हुनेछ र सफलता मिल्नेछ। अब लागौं ज्येष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। निर्दयी, कठोर, कटु कार्यहरूका लागि उपयुक्त मानिन्छ तथा जासुसी, शत्रु पक्षको विरुद्धमा जालझेल या षड्यन्त्र बनाउने आदिका लागि पनि उपयुक्त मानिन्छ। कसैमाथि आफ्नो नियन्त्रण तथा अधिपति जमाउनु परेमा पनि यो दिनमा गरेमा उपयुक्त मानिन्छ। प्रशासकीय तथा व्यावसायिक कार्यहरू, जिम्मेवारीपूर्ण कार्यहरू तथा उच्च दायित्व र कर्तव्य वहन गर्नुपर्ने खालका सम्पूर्ण कार्यहरूका लागि पनि यो दिनमा गर्न उपयुक्त मानिन्छ। अरूको ध्यान तथा हेरविचार गर्नु, सुरक्षा गर्नु तथा संरक्षण गर्नु परेमा पनि यो तिथिमा गर्दा उपयुक्त र सुरुवात उत्तम मानिन्छ। कुनै पनि खोज अनुसन्धान, पुरातत्व, गुप्त विद्या, तन्त्र मन्त्र साधना आदि कार्यहरूको सुरुवात यो नक्षत्र उदयको अवधिमा गरेमा उत्तम मानिन्छ। अब लागौं ज्येष्ठा तथा ठुलाबडा आदिको सम्मान र उहाँहरूबाट सम्बन्धित सम्पूर्ण प्रकारका कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। गम्भीर विषय छलफल तथा निर्णय लिनु परेमा यो दिन यो समयमा उपयुक्त रहन्छ। आत्म अनुशासन स्थापित गर्न तथा ठूला योजना र रणनीति बनाउनु परेमा यो अवधिमा गर्दा उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। आध्यात्मिक क्रोध र आवेगमा आएर यो दिन कार्यहरू गर्नु हुँदैन। अवसरवादी तथा स्वार्थीपन र स्वार्थीपनले भरिपूर्ण कार्यहरू गर्न उपयुक्त मानिँदैन। अरूको फाइदा लिएर शोषण गर्नु उपयुक्त मानिँदैन। विवाहका लागि पनि उपयुक्त मानिँदैन। अधिक आराम र मनोरञ्जनात्मक कार्यहरूका लागि पनि यो दिन उपयुक्त मानिँदैन। यस्ता कार्यहरू जहाँ उच्च कोटि कूटनीति, शान्ति र नम्र शैली र व्यवहार तथा संवेदनशील क्षमता आवश्यकता पर्दछ, यस्ता कुनै पनि कार्यहरू यो दिन गर्न उपयुक्त मानिँदैन। यात्राका लागि पनि उपयुक्त मानिँदैन। यो नक्षत्रको अन्तिम चरणमा गणन्त क्षेत्र पर्दछ। अतः यो अन्तिम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने तपाईहरुले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं सुरु गरौं मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि तपाईले स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन्छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्ति हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको लामो समयसम्म उत्तम सिद्ध रहनेछ। तपाईहरूको लामो दूरीको यात्रा पनि सफल रहनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्नेछ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्छ। धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। तपाईको सहयोग पनि प्राप्त हुन सक्छ ठुलै मात्रामा। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि गोचरमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण र तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च रहन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू के के छन् भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला।
र तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। हाम्रै यस्तै मासिक, साप्ताहिक, दैनिक राशिफलहरूको भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नका निमित्त भन्दै तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।